नमस्ते नमस्कार साथीहरू, आज पनि फेरि नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ नि तपाईहरुलाई यो मेरो जुन बिहाइभ मौरीको चाहिँ नि घार, यो अत्यन्तै स्मार्ट छ। यो 8 फ्रेम भएको छ, अलिक 9 फ्रेम चाहिँ अट्ने हो यो चाहिँ नि 9-10 फ्रेम अट्ने घार आफैले बनाएको। तर यसमा चाहिँ लगभग यहाँ चाहिँ 8 फ्रेम चाहिँ पुरा पुरी छ है मौरीहरू। यो धेरै एग्रेसिभ भएको छ। यसलाई चाहिँ नि मौरी अलिकति धेरै भनौँ कि के भएर हो, यसले अस्ति मैले हेर्दाखेरि यहाँ चाहिँ नि रानीको चाहिँ टुटी बनाएको छ भने टुटी रानीको उठाएको छ भने अहिले सानो उठाएको थियो तर अन्डा चाहिँ थिएन, जस रानी कोष चाहिँ उठाएको। आज चाहिँ यसलाई चाहिँ नि मैले घार विभाजन गर्दैछु। विभाजन यसलाई चाहिँ नि यहाँ एउटा मैले आफूले रेडी गरेको एउटा बक्स छ र मैले चाहिँ नि यो धेरै एग्रेसिभ भएको कारणले चाहिँ अलिक छिटो छिटो गर्नु परेको कारणले चाहिँ मैले चाहिँ नि यसलाई नै पहिले यसलाई चाहिँ जुन यसलाई चाहिँ नि यसलाई चाहिँ यसरी बुझो लगाइदिन्छु यसलाई चाहिँ, किनकि यो धेरै एग्रेसिभहरू छ, अहिले धेरै टोक्छ मलाई नि। यो खुट्टा जता जता गएर पनि टोक्छ यसले, यिनीहरूले धेरै रिसा भएको छ। ल यत्तिको बनाइदिएँ। ल यसलाई चाहिँ मैले चाहिँ मेरै तरिकाबाट चाहिँ म चाहिँ घार विभाजन गर्छु। यसलाई यसो गरेँ र यो घारलाई चाहिँ सिधै भुइँमा राख्छु। म चाहिँ पहिल्यैदेखि त्यसै गरेको। यसलाई चाहिँ सर्लक्कै उठाएर यहाँ राख्छु, यहाँ राखेँ। अब यसलाई चाहिँ जुन नयाँ घार छ त्यसलाई चाहिँ यहाँ राखिदिएँ यसरी। अब यहाँ ल हेर्नु, मैले त्यसरी गरेर मौरी चाहिँ पस्न सुरु गर्यो है। ल मैले यो जुन मैले आधार चाका फिट गरेको छु त्यो चाहिँ यो आधार चाका हो, फ्रेममा आधार चाका फिट गरेर ल यहाँ चाहिँ यसरी राखिदिएँ एउटा। अब उयो किन यसो गरेको भने नि, अब यो 8 फ्रेमवाला मौरी हो, यसमा रानी भेट्नै सकिँदैन। अब यो रानी खोज्दाखेरि टोक्छ धेरै, त्यही भएर यसलाई चाहिँ जुन एउटालाई चाहिँ मैले घार विभाजन चाहिँ एउटालाई चाहिँ रानी विहीन गर्छु भने एउटालाई चाहिँ रानी राख्छु। जुन यो चाहिँ अब मैले घार विभाजन गर्दाखेरि चाहिँ जुन यो पुरानो हाइप छ नि, यो नयाँ हाइप भयो जुन यहाँ राखेको, यो यसमा चाहिँ नि म रानी राख्दिनँ र यसमा पनि यो छेउछाउ पनि राख्दिनँ, यो पनि धेरै टाढो ल्याएर राख्छु। अब यसलाई खोल्छु, यसलाई खोलेर यसो गर्छु। अब यहाँ चाहिँ 4 फ्रेम दिन्छु है। अब यी बढी मौरी छन्, अलि टोक्छ, टोक्न पनि सुरु गरिसक्यो। जुन मैले चाहिँ यहाँ 4 फ्रेम मात्र मौरी दिन्छु। यो धेरै रिसा भएको छ क्या, किनकि यो अनि यसलाई यहाँ त उठाइसकेको रहेछ। ए अब उठाउन पनि उठाइसकेको रहेछ। हेरौँ, अब सुरुमै यसलाई नै दिएँ यी, किनकि यहाँ ल हेर्नु, यहाँ टुटी बनाइसकेको छ एउटा, दुईवटा निकालिसकेको रहेछ, दुईवटा टुटी। र यसमा चाहिँ लार्भा पनि भइसकेको रहेछ यिनीहरूलाई चाहिँ। ल यसलाई यहाँ दिएँ। अब मैले मेरो अरूको जस्तो म अरूको गर्दिनँ, म चाहिँ नि अब यसलाई दिएँ। यो अलिकति उ गर्नु हुँदैन, टोक्छ साह्रै उनीहरू। मौरीले चाहिँ एउटाले टोकेपछि चाहिँ नि लास्टै आउँछ, फेरि गुरुरै आउँछ, टोक्न आउँछ।
त्यही भएर यसरी बिस्तारै गरिदिनुपर्छ। एउटाले भेटेपछि चाहिँ नि सबैले टोक्न आउँछ है। यसले पनि टोक्न टोक्न चाहिँ सुरु गर्न गर्न लाग्छ। अब एक फ्रेम भयो। यहाँ चाहिँ के गरिरहेछ, यहाँ चाहिँ उठाएको छैन, उठाउने प्रायः यहाँ रानी पनि हेर्नुपर्छ। त्यसमा त छैन हो कि भन्छु, मैले त्यतिकै हालिदिएँ। लगभग लगभग छैन होला, बिच बिचतिर रानी हुन्छ। रानी हेर्दैछु, मेन चाहिँ यहाँ रानी हेर्नुपर्ने हुन्छ। रानीलाई चाहिँ नि उ गर्नु हुँदैन। अब यो चाहिँ किनभने यो रानी डन्डीको यो पुरानो ठाउँ हो होइन, त्यही भएर उनीहरूलाई एकदम मनपर्छ। र यहाँ एक फ्रेमभन्दा बढी पनि आइसकेको छ मौरी चाहिँ नि। अब यसरी यहाँ दियो भने यो छिटो उठाउँछ। यो जुन फ्रेम छ बिचमा राखिदिन्छु, यो चाहिँ छेउतिरबाट राख्नुपर्छ, एक छेउबाट, उनीहरूलाई सजिलो हुन्छ पस्नलाई। र फर्स्टमा चाहिँ छैन, तर रानी म जुनसुकै बाटो गए पनि अहिले यस्तोमा अहिले टोक्छ क्या धेरै। त्यही भएर अब कहाँ गयो त्यो हेर्दिनँ। अहिले यहाँ 4 फ्रेम र 4 फ्रेम चाहिँ गर्छु, किनकि अहिले मौरी धेरै रिसा छ। यो मैले भने नि अस्ति यो चिबेचरीले चाहिँ नि दुःख दिएर के के गरेर यो धेरै रिसा छ। ल यो पनि एक्टिभली छ, अब टोक्नै टोक्यो नि, यो धेरै रिसा मौरी भएको छ। त्यही भएर अहिले यो एउटामा 5 फ्रेम लान्छु होइन, एउटामा 4 फ्रेम लान्छु, जुन पुरानोमा चाहिँ 5 फ्रेम लान्छु। किनभने नि अब 5 फ्रेम लानुको कारण चाहिँ नि त्यो चाहिँ नि अब यहाँ चाहिँ नि तलको पनि अब एकछिन तल लान्छु, तल मेरो बाख्राको गोठमा त्यहाँ पनि त्यहाँदेखि पनि आउँछ। यहाँ पनि मेरो विचारमा छैन जस्तो लागेको छ। यो भाले मौरी चाहिँ टन्नै हुनुपर्छ है घार विभाजन गर्दाखेरि। तपाईँहरूले मेन कुरा चाहिँ भाले मौरीलाई हेर्नुपर्छ। ल अब 1-2 दिन पछाडि फेरि यो मौरीहरू पनि अब ठिकमा आउँछ, यो थोरै भएपछि। अहिले चाहिँ यसलाई 3 फ्रेम मात्र दिएँ, 1 2 5 फ्रेम चाहिँ तल लगाएँ, 5 फ्रेम छ है। मैले चाहिँ यहाँ 3 फ्रेम मात्र दिएँ, किनकि अब यहाँभरि अरू पनि आउँछ, अब जङ्गलदेखि यहाँ गएको सबै यहाँ आउँछ। यहाँ चाहिँ 4 फ्रेम नै हुन्छ र यहाँ त्यही भएर चाहिँ नि यहाँ यति मात्र दिएँ। अब तल चाहिँ नि 5 फ्रेमै लान्छु। अनि यो पनि भोलि पर्सि हेर्दाखेरि यो पनि दह्रो हुन्छ र त्यो जुन घार पनि उनीहरू पनि दह्रो नै हुन्छ। ल यति गरेपछि यो यहाँदेखि सर्लक सर्लक पस्छ। ल यसो गरेँ र यसलाई पनि अहिले डर टोक्छ यिनीहरूले, छुन दिनु हुँदैन यसलाई। यो रिसा रिसा भएको छ। ल यो खपटी किरा यसलाई पनि नष्ट गरिदिएँ र यसलाई यो आफै घार बनाएकोले अहिले चाहिँ यो एउटाले मात्र टोक्न पायो है। ल अब यो घार चाहिँ जुन मौरीहरू आएको त्यहाँ पस्छ है। अब यो चाहिँ नि सिधै तल लान्छु। अब यहाँदेखि चाहिँ लगभग लगभग नलाइकन 2-3 मिनटको बाटोमा लान्छु। अब भिडियो पनि अफ नगरिकन लानुपर्छ, किनकि तपाईँहरूलाई नेचुरल होस् भनेर। ल अब यो चाहिँ नलगाए पनि बिस्तारै पनि लान्छु। मेरो विचारमा यहाँ चाहिँ यो जुन उठाएकोमा चाहिँ रानी छ जस्तो छ है।
देख्न पो गाह्रो गाह्रो भयो। यो चाहिँ अलिक तल तल लानुपर्छ। यो चाहिँ मैले पहिल्यैदेखि यसै गरी बनाएको। अझै मेरो घर चाहिँ छुटाउनु पर्ने चाहिँ धेरै छ, तर यहाँ भ्याइ नभ्याइ छ अहिले। अरू काम पनि गर्नु पर्यो। जुन तल मेरो बाख्राको खोर हो, यो चाहिँ त्यहाँ लान्छु। पहिल्यैदेखि त्यसै त्यसै गरेको। मौरीहरूलाई चाहिँ नि अलिक छुट्याएपछि टाढै राख्छु। र यो यसरी राख्नुको कारण चाहिँ अरू साथीहरूले चाहिँ नजिकै राख्नुपर्छ भन्छ, तर मैले चाहिँ यसो गर्छु, यिनीहरूले भोलिदेखि नि केही डिस्टर्बै हुँदैन क्या, झुक्किने सुक्किने हुँदैन, टुइँ टुइँ काममा जान्छ। त्यही भएर चाहिँ यसरी चाहिँ मैले चाहिँ पहिल्यैदेखि गरेको, सुरुदेखि नै मैले सिक्ने क्रमदेखि नै यसो गरी गएको, गर्दै गरेको। दुःख त हुन्छ साथीहरू, दुःखै गर्नुपर्छ मोमो खानलाई। डोकोमा ल्याउनु पर्ने रहेछ, मैले डोकोमा ल्याएन, हातैमा ल्याएँ। तर पुग्न पुग्न लाग्यो, लडाउनु चाहिँ भएन, बिस्तारै हुनुपर्छ। अब चाहिँ राख्ने ठाउँतिर है। ल हजुर, यसमा राख्छु। ठ्याक्कै पन्ध्र भयो, यसमा राख्नुपर्छ। केही चलाउनु होइन। अब यहाँ यता पनि मौरी मौरी छ। ल अब चाहिँ यसको ढोका खोल्छु है, उनीहरूले बाहिर निस्किन नै आतुर भएको छ। अब चाहिँ ल निस्क्यो। अब चाहिँ टोक्नु पनि सुरु सुरु त्यसलाई रिसा रिसा भयो। साथीहरू, मैले चाहिँ यसरी घार विभाजन गर्छु। अब यिनीहरू अब सुरु सुरुदेखि निस्केको चाहिँ पुरानै ठाउँमा जान्छ, अनि नयाँ नयाँ दिन पछाडि निस्केको चाहिँ त्यो त फर्किन पनि लाग्यो। अनि चाहिँ यहीँ बस्छ है साथीहरू।
ल आजलाई चाहिँ यति नै। घार बिभाजन गर्ने मेरो तरिका चाहिँ है साथीहरू, यसरी गर्छु है। ल त बाई,